फोकस हेरौँ सबै भिडियो फोटोको साथ। फोकस।
छु मिस खुसी गुरुङज्यूलाई। Like to call upon Khushi Gurungju on stage, please. निमन्त्रणा दिन चाहन्छु। खदा र टोपीको लागि हाम्रो साना साना नानीहरूलाई म अनुरोध गर्न चाहन्छु। एउटा जानकारी हो, एएनओ का हाम्रा अहिलेका इन्कम्बेन्ट प्रेसिडेन्ट आदरणीय दिल्ली अधिकारीज्यूलाई पनि यहाँ हङकङबाट सम्झन चाहन्छौँ। Aruna Gurung, Miss Aruna Gurung, District Councillor of Yau Tsim Mong District Councillor, हजुरलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। All the way from USA बाट आउनुभएका हाम्रा प्रिय मित्र, IT expert पनि हुनुहुन्छ, मिस्टर माधव पोखरेलज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हाम्रा विशेष अतिथिज्यूहरूलाई म हङकङ इन्टिग्रेटेड नेपाली सोसाइटीबाट भूतपूर्व अध्यक्ष विनेश शाहज्यूलाई पनि स्टेजमा निमन्त्रण, भाइस चेयरम्यान मिस्टर रोशन गुरुङ पनि आउनुभएको छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। प्रदीप थापाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हङकङ मुस्लिम सोसाइटीका चेयरम्यान मिस्टर ताहिर खानज्यूलाई पनि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। Thank you. चाहन्छु। Thank you. मेरो भोइस युनिभर्स सिजन 2मा जजको भूमिकामा हुनुभएका हाम्रा आदरणीय दिदी सरला तामाङज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। The last not the least, Lamjung सेवा समितिका अध्यक्ष श्याम कुमार गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बढाउनको लागि हामीले जहिले पनि राष्ट्रगानबाट सुरुवात गर्ने गर्छौँ। राष्ट्रगानको लागि कृपया सबैजना तयार भइदिनु होला।
धन्यवाद, thank you so much. हाम्रा डिस्ट्रिक्ट काउन्सिलर अरुणा दिदीलाई पनि म अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला त्यसरी। र कार्यक्रम सकेपछि पनि हामीले आँसुका थोपाहरू पनि साटासाट गरेका थियौँ र आज फेरि मैले हङकङमा पाउँदा फेरि मन त्यस्तै बहकिरहेको छ। र यो भूमिका किन बाँध्या हो भने अब भने हाम्रो प्रमुख वक्ताको पालो आएको छ र एएनओ सम्बन्धी हामीले विशेष गरी एएनओ को हङकङ शाखाको गठन र मलाई लाग्छ दोस्रो मेरो भोइस र मेरो डान्सको पनि फेरि आयोजना सिजन 3 को लागि या तयारी या प्रश्न उत्तरका विषयहरू पनि हुनसक्छ। र तेस्रो मलाई लाग्छ एएनओ एसोसिएसन अफ नेपालिज ओरिजिन र एनआरएनसँगको साम्यता या सम्बन्ध के रहन सक्छ, यी विविध विषयहरूमा सायद सरले स्पष्ट यहाँ राख्नुहुनेछ र म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
म एएनओको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। हामी अमेरिकामा यसको बेस म यहाँहरूलाई बताउन चाहन्छु। हामी राजनीतिभन्दा किन पृथक छौँ र यो किन अभियान चाल्नु पर्यो भन्ने कुरा यहाँहरूलाई बताउन चाहन्छु। अमेरिकामा कम्तीमा पनि 6 पुस्ताभन्दा बढीका मानिसहरूलाई हामीले भेटिसक्यौँ। कतिपय नेपालीहरू नेपालसँग जोडिनु भएको छैन। इन्डियाबाट जानुभएका नेपालीहरू पनि जोडिनु भएको छैन। ब्याङ्ककबाट जानुभएको नेपालीहरू पनि जोडिनु भएको छैन। अनि संसारका अरू विभिन्न मुलुकहरूबाट पुग्ने नेपालीहरू पनि नेपालसँगको सबै नेपाली रीतिरिवाज, चाडपर्व सबै कुरा मनाउनुहुन्छ, तर नेपालले कहिले पनि उहाँहरूलाई खोजेको छैन। अनि कसले खोज्ने त उहाँहरूलाई? उहाँहरू नेपाल भने यति धेरै माया गर्नुहुन्छ, हाम्रो राज्यले खोज्न सकेको छैन। हामी किन नखोज्ने र त्यो राज्यसँग किन नजोड्ने भन्ने अभियान, त्यस कारणले हामीले त्यो अभियान चलाएर एएनओ बनाएका हौँ। यहाँहरूलाई म स्मरण गराउँ, चीनमा यति अब केही वर्ष अगाडि एकदम धेरै क्लोज राजनीतिक अवस्था भएको मुलुकको रूपमा थियो चीन। सी जिनपिङको नेतृत्व आएपछि उहाँले बिस्तारै आफ्नो जातिका पिपुल अफ चाइनिज ओरिजिन भनेर आफ्नो जातिका मान्छेहरूलाई संसारभरि आकर्षण गर्दै उहाँहरूलाई चीनको विकासमा समृद्धिमा जोड्ने नीति ल्याउनु भयो। मैले एउटा रिसर्च पढेको थिएँ रिसेन्टली, चीनको यो नीतिको कारणले गर्दाखेरि संसारभरि छरिएर रहेका चिनिया मूलका मानिसहरू जो चिनिया नागरिक होइनन्, कोही युरोपका नागरिक छन्, कोही अमेरिकाका नागरिक छन्, कोही जापानका नागरिक छन्, कोही संसारका अरू विभिन्न मुलुकका नागरिक छन्, चिनिया मूलका नागरिकहरू, उहाँहरूले त्यो पोलिसी अन्तर्गत चीनमा सजिलै लगानी गर्ने अवसर पाउनुभयो, काम गर्ने अवसर पाउनुभयो। र मातृ पितृभूमिले अवसर दिँदाखेरि म गर्दिनँ भन्ने को होला र? ज्यादै कम हुन सक्छ। त्यो हामीले पायौँ चीनको। हाम्रो छिमेकी मुलुक नेपालको छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीले एकदमै खुकुलो नीति ल्याएर people of Indian origin, people of Indian origin PIO भनेर उहाँले छुट्टै त्यहाँ एनआरआई पनि छ होइन, हाम्रो एनआरएनए जस्तो। अनि त्यहाँ त्यसपछि इन्डियन सिटिजन हरूको मात्रै संस्था पनि छ र त्यो बाहेक आफ्नो ओरिजिनका मान्छेहरू पिपुल अफ इन्डियन ओरिजिनका मानिसहरूलाई इन्डियामा जोड्ने र लगानी गर्ने अवसर उहाँले सिर्जना गर्दै जानुभयो र त्यो बाहिर भएको पुस्ताले इन्डियासँग नजिकिने अवसर पायो र लगानी भित्र्याउँदै गयो। हामीले नेपालका नेताहरूलाई, अहिलेका सबै राजनीतिक दलका नेताहरूलाई यो कुरा भन्यौँ। संसारमा हामीले जानेका अरू देशहरूले पनि आफ्ना ओरिजिनका मानिसहरू खोजेर आकर्षण गरिरहेको छ, उहाँहरूलाई मुलुकप्रति आकर्षित हुने गरी नीतिहरू ल्याइरहेको छ। इन्डियामा यस्तो छ, चाइनामा यस्तो छ, स्पेनले यसो गरेको छ, जर्मनीले यसो गरेको छ, हामी किन नगर्ने? यो राज्यले गर्नुपर्ने दायित्वको कुरा हो। राज्यले आफ्नो रगतलाई खोज्ने हो। अबको राष्ट्रियता सिमानाको चार घेराभित्र हुँदैन। अब कुनै मुलुकको राष्ट्रियता खोज्ने हो भने त्यो मुलुकको रगत भएका मानिस कहाँ कहाँ बसेका छन् उनीहरूको मनमा राष्ट्रियता खोज्नुपर्छ। संसारभरिका कुना कुनामा बसेका नेपालीको मनमा नेपालको राष्ट्रियता खोज्नुपर्छ। मेची महाकालीले अब नेपालको राष्ट्रियताको मात्रै, मेची महाकालीले मात्रै नेपालको राष्ट्रियताको प्रतिनिधित्व गर्दैन। हामीले यो कुरा भन्यौँ, उहाँहरूले सबैले ओहो यो त राम्रो कुरा हो चाहिँ भन्नुभयो, तर भन्ने मात्रै भयो, राज्यको तर्फबाट केही पनि पहल अगाडि बढ्न सकेन। अब दोष किन लगाउन सक्दिनँ भने 6-6 महिनामा सरकार परिवर्तन हुने अवस्था छ, कसलाई दोष लगाउने? हामी विगत कति वर्षदेखि अस्थिरतापूर्ण नेपाली राजनीति भोगेर आइरहेका छौँ, दोष लगाउने ठाउँ पनि छैन। आशा गरौँ अबको यो चुनावपछि केही स्थिर सरकार बनेर त्यसले यो बारेमा चासो राखोस्। हामीले अहिले यो सुरु गरेको अभियान, दिल्ली अधिकारी सरको नेतृत्वमा सुरु गरेको यो अभियान नेपाल सरकारले गर्नुपर्ने अभियान हो, उसले चलाउनु पर्ने अभियान हो। नेपाल सरकारले यो बारेमा चासो नराखेको कारणले हामीले यो अभियान सुरु गरेको छौँ। तर यो यति धेरै गैर राजनीतिक अभियान हो कि हामी यो भित्र भाषा, कला, संस्कृतिलाई पुस्तान्तरण गरेर राष्ट्रिय हाम्रो नेपालीपनलाई बलियो बनाउन चाहन्छौँ। पुस्ता फरक पर्ने बित्तिकै यहाँहरू सबैले अनुभव गर्नुभएको होला, विदेशमा यहाँ बस्दाखेरि आफ्ना सन्तानले नेपाली बोलिदियोस्, नेपाली चाडपर्व मनाइदियोस्, होइन, सामेल सबै कुरामा भइदियोस्, आफ्ना सांस्कृतिक गतिविधिहरूमा चाडपर्वमा सबैतिर सामेल भइदियोस् भन्ने अभिभावकको चाहना त हुन्छ। तर अबको पुस्ताले त्यसको उपादेयता के छ? जस्तो नेपाली भाषा बोल, नेपाली भाषा पढ भनेर मात्रै अबको पुस्ताले पढ्दैन, त्यसको उपादेयता के छ त्यो कुरा हेर्छ। तिम्रो बुवाको, तिम्रो आमाको, तिम्रो बाजेले बोलेको भाषा हो बोल्देऊ न भनेर अबको पुस्ताले बोल्दैन। उसलाई यो कारणले तिमीले यो यसप्रति माया देखाउनुपर्छ, सद्भाव देखाउनुपर्छ भनेर बुझाउन सक्नुपर्छ। हामी त्यो अभियान अमेरिकामा अलरेडी चलाइरहेका छौँ र संसारमा विभिन्न मुलुकहरूमा एएनओको माध्यमबाट त्यो अभियान चलोस्, हामी सँगै त्यो अभियानमा काम गरौँ भन्ने चाहन्छ। त्यस कारणले हामी विभिन्न मुलुकहरूमा एएनओलाई गठन गर्दै अगाडि बढ्दै गइरहेका छौँ। भाषा भन्ने कुरा यस्तो रहेछ, यहाँ एकजना मित्र हुनुहुन्छ, म देखिरहेको छु, उहाँले यो बारेमा धेरै कुराहरू इन्फर्मल्ली पनि मसँग गरिराख्नु भएको छ। नेपाली भाषा पढौँ भनेर कोही पनि बच्चाहरू अहिले पढ्दैनन्, अनि कसरी सिकाउने त भन्दाखेरि नृत्यको माध्यमबाट सिकाउने, गायनको माध्यमबाट सिकाउने, त्यो गऱ्यो भने चाहिँ इन्ट्रेस्ट लाग्ने रहेछ र उहाँहरू नृत्य र गायनको माध्यमबाट ढिलो सिकिन्छ, तर उहाँहरूले कम्तीमा आफ्नो भाषा बिर्सिनुहुन्न, आफ्नो संस्कृति बिर्सिनुहुन्न भनेर अमेरिकाका 7वटा सहरहरूमा इन्ट्रा फाउन्डेसनको माध्यमबाट 7वटा नेपाली शास्त्रीय सङ्गीत र शास्त्रीय नृत्यका स्कुलहरू सञ्चालन भएका छन्। त्यो नेपाली को कसैले पनि त्यसमा एक पैसा पनि तिर्नु पर्दैन, सबै दिल्ली अधिकारी सरले तिर्नुहुन्छ। त्यसमा फुल टाइम टिचरहरू हायर गरिएको छ। उहाँहरूले नेपाली नृत्य र नेपाली सङ्गीत सिकाएर त्यो अर्को पुस्तामा नेपालीपनलाई, नेपाली मनमा नेपालीपनलाई पुस्तान्तरण गर्ने काम गरिरहेका छौँ। अब संसारभरि एएनओले त्यो अवधारणाका साथमा विभिन्न मुलुकहरूमा त्यो नेपालीपनलाई नेपाली मनमा रूपान्तरण गर्न सकोस् भन्ने उद्देश्य पनि हामीले सँगसँगै राखेका छौँ। नेपालीहरूसँग यति शक्ति छ, यहाँहरू त्यसको उदाहरण हो। मैले यहाँ यो भूमिमा पुर्खा दिवस मनाइरहेको पाएको छु। हङकङको भूमिमा पुर्खा दिवस मनाइन्छ। हाम्रो पुर्खाले रगत पसिना बगाएको एउटा भूमि हो यो। तर यो कुरा, यो बल हाम्रो राज्यले थाहा पाएको छैन। यहाँहरूलाई भनौँ, संसारका शक्तिशाली सबै मुलुकमा हामी महत्त्वपूर्ण ठाउँहरू ओगटेर बसेका छौँ, तर कहाँ कहाँ छ, कसरी छ, कसरी त्यसलाई क्यापिटलाइज गर्ने भन्ने हाम्रो मुलुकले थाहा पाएको छैन। अमेरिकाका राजदूतावासहरू अफगानिस्तान, इराक जस्ता ठाउँहरूमा भाइटल सेक्युरिटी पोजिसनमा काम गरेर हाम्रो नेपालीहरूले त्यो मुलुकलाई गुण लगाइराख्नु भएको छ। बेलायतमा त्यसको साक्षी यहाँहरू हुनुहुन्छ। गोर्खा ब्रिगेडमा नेपालीहरूको कत्रो ठुलो तागत छ। युरोपका विभिन्न मुलुकहरूमा त्यस्तै गरेर हामी काम गरिरहेका छौँ। अहिले खाडी मुलुक हेरौँ त खाडी मुलुकको सुरक्षाको मुख्य भागहरू हाम्रा नेपालीहरूले लिइराख्नु भएको छ। विमानस्थलमा गयो भने अधिकांश नेपालीहरू देखिनुहुन्छ। अनि यसरी काम गर्नेलाई हाम्रो देशले चाहिँ के भन्ने, विदेशीको भगौडा भन्ने, लाउरे भनिदिने, अनि त्यसपछि राज्यले व्यवस्था गर्ने भयो। त्यो होइन, त्यो यति ठुलो शक्ति हो। त्यो शक्तिलाई नेपालले गणना गर्न सक्यो भने संसारमा नेपालको शक्ति, सानो मुलुकको शक्ति कत्रो विशाल भएर जान्छ। ब्रुनाईको राजपरिवारको सुरक्षा अहिले पनि नेपालीहरूले गरिराख्नु भएको छ। हामी संसारका महत्त्वपूर्ण जिम्मेवारीहरू, संसारका देशहरूको महत्त्वपूर्ण जिम्मेवारी बोकेर बसेका नेपाली छौँ, तर त्यसलाई संस्थागत गर्ने काम नेपाल सरकारले गर्न सकेको छैन। हामी त्यो उज्यालो, त्यो पक्ष चाहिँ नेपाल सरकारलाई देखाउन चाहन्छौँ, अझै यसमा अध्ययन गर्न चाहन्छौँ, अझै यसमा अनुसन्धान गरेर हाम्रो शक्ति यो छ, यो शक्तिलाई सामूहिक रूपमा चाहिँ अगाडि बढाउँ भनेर हामी सरकारलाई पनि घचघच्याउन चाहन्छौँ र आपसमा पनि आवश्यकता परेको बेला एउटाले अर्कालाई सहयोग गर्ने वातावरण बनोस्। नेपाली नेपालीको बिचमा यो कुन देशको नागरिक भनेर छुट्याउने होइन। नागरिकता आफ्ना आफ्ना बाध्यताहरू, रहरहरू विभिन्न कारणले होलान्। नागरिकता यो ब्रिटिस हो, यो अमेरिकन हो, यो नेपालको हो, यो अफ्रिकाको हो भनेर छुट्याउने होइन। आफ्ना आफ्ना कारणले नागरिकता फरक होला विभिन्न कारणले, तर हाम्रो रगत नेपाली हो र त्यो रगतको नाताले हामी जोडिनुपर्छ, सँगै बस्नुपर्छ र एक आपसमा सद्भाव सहित हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचानलाई कायम राख्दै अगाडि बढ्नुपर्छ भन्ने एएनओको मूल उद्देश्य हो। तब यहाँहरूले देख्नु भएको छ संसारभरिका स्पेनिस स्पिकिङ पपुलेसन कसरी एक ठाउँमा जोडिएर बसेका छन्। तपाईँहरूले अमेरिकाको अरू मुलुकहरूको पनि हेर्नुभएको छ। गौरवका साथमा हामी स्पेनिस स्पिकिङ भनेर उनीहरूले अगाडि बढाउँछन्। अनि तपाईँको चाहिँ हामी अफ्रिकन अमेरिकन हौँ भनेर त्यो जातिका मान्छेहरू संसारभरि गर्व गर्छन्। हामी नेपाली हौँ भनेर गर्व गर्ने अवस्था हामीले किन नबनाउने? त्यो बनाउने अभियान हामीले यसरी सुरु गरेका छौँ। र यो चाहिँ यो संस्थामा केन्द्रीय समितिमा संसारका विभिन्न मुलुकमा जन्मेर उहीँ हुर्केर उहीँ पेसा व्यवसाय गरिरहनुभएका मानिसहरू हुनुहुन्छ। तपाईँको बर्माको नेपालीलाई नेपालको राजनीतिसँग मतलब छैन, थाइल्यान्डको नेपालीलाई नेपालको राजनीतिसँग मतलब छैन, इन्डियाको नेपालीलाई नेपालको राजनीतिसँग मतलब छैन। यति कुराको मतलब छ कि नेपाल राम्रो होस्, बनोस्, मेरो मातृ पितृभूमिले दुःख नपाओस्, त्यहाँका नागरिकहरूको हित र उन्नति होस्, बरु म के योगदान गर्न सक्छु भनेर त्यो सबै मान्छेहरू योगदान गर्न तयार छन्। यहाँहरूले कति धेरै भूकम्प जाँदाखेरि योगदान गर्नुभएको छ, बाढी पहिरो जाँदाखेरि यहाँहरूको मन रोएको हामीले देखेका छौँ। त्यो कुरालाई नेपाल सरकार, नेपालका दलहरू सबैले मनन गरिदिउन् र उनको कानसम्म पुर्याउँ। यो बाहिरको शक्तिलाई, विदेशमा भएको नेपाली शक्तिलाई एकजुट बनाउन सकियो भने हाम्रो आपसी हित पनि हुन्छ, नेपालको हाम्रो मातृपितृ भूमिको हित पनि हुन्छ, र दीर्घकालसम्म हाम्रो कला, साहित्य, संस्कृतिलाई पुस्तान्तरण गरेर नेपालीपनलाई हामी दह्रो बनाउन सक्छौँ, त्यसलाई विश्वमा आफ्नो परिचयसहित जिउन सक्छौँ। हामी परिचय बनाउने अभियानमा छौँ। कोही मान्छेले आफ्नो आइडेन्टिटी लुज गर्यो भने, परिचय लुज गर्यो भने जीवन जिउन कति कठिन हुन्छ भन्ने हामी सबैले प्रवासमा बस्दाखेरि महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हामी हाम्रो परिचयसहित, हाम्रो पहिचानसहित इज्जतपूर्ण जीवन संसारमा जुनसुकै मुलुकमा भए पनि त्यो ठाउँमा बसेर जिउन चाहन्छौँ र त्यो वातावरण बनोस् भन्ने चाहन्छौँ। त्यो आजको भोलि सम्भव हुँदैन, हामीलाई थाहा छ, धेरै लामो समय लाग्न सक्छ। अहिले हामीले यो स्टेपिङ स्टोन्स भन्छौँ, हामी खालि यो सामान्य सुरुवात शिलान्यास मात्रै गरेका छौँ। वर्षौँ लाग्न सक्छ यो अभियान। हामी पछि हाम्रा पुस्ताहरूले यसलाई लिन सक्नुहुन्छ, उहाँहरूले यसको नेतृत्व गर्दै अगाडि बढ्नुहुन्छ। हामीले यो अवधारणालाई मात्रै सुरुवात मात्रै गरेका छौँ र यहाँहरूको जुन सद्भाव सहयोग यहाँ प्राप्त भएको छ त्यसका निम्ति म पुनः आभार व्यक्त गर्दछु। र मैले साह्रै लामो बोलिसकेँ, म ज्यादै अब छुट्याउँछु। हाम्रो यो भूमि, हङकङको भूमिमा मेरो भोइस युनिभर्सका फर्स्ट रनर अप हाम्रो नेपाली सङ्गीतका ढुकढुकी प्रतिभा यही भूमिले पाएको छ। संसारभरिबाट प्रतिस्पर्धा गरेर जितेर आउनुभएको छ। अनि मेरो डान्स युनिभर्सको फर्स्ट पुरस्कारै हङकङले पाएको छ। इन्ट्रा फाउन्डेसनले आयोजना गरेको त्यो कार्यक्रम, त्यो दुईजनालाई विजेता बनाउनलाई यो ठाउँकी खुसी गुरुङले अहोरात्र मेहनत गर्नुभएको छ। उहाँले हौसला बढाउनु भएको छ। मलाई अघि टपराजीले यहाँ बोलाउँदाखेरि भावुक बनाइदिनु भयो। म उहाँहरूसँग 2-4 महिना सँगै बस्ने र उहाँहरूलाई हौसला दिँदै उहाँहरूको प्रतिभालाई अगाडि बढाउनका निम्ति साथ सहयोग गर्ने मौका पाएको मान्छेमध्ये म एउटा हुँ। हुन त त्यसमा संसारभरिका थुप्रै देशका 21-22 देशका नेपालीहरू नेपाल आइपुग्नु भएको थियो। उहाँहरूलाई ल्याउने, लाने, बस्ने, खाने सम्पूर्ण व्यवस्था इन्ट्रा फाउन्डेसनले नै गरेको थियो। त्यो यहाँहरूलाई लाग्न सक्छ यो पैसा को बारेमा म यहाँहरूलाई क्लियर गराउँ। दिल्ली अधिकारी सर भुटानमा जन्मिनु भएको, नेपालको झापाको शरणार्थी शिविरमा 17 वर्ष शरणार्थी जीवन बिताएर त्यसपछि रिसेटलमेन्टको प्रोग्राम अन्तर्गत अमेरिका पुग्नु भएको व्यक्तित्व हो। उहाँले अमेरिकामा व्यापार व्यवसाय सुरु गरेपछि धेरै राम्रो हुँदै गयो र त्यो व्यापार व्यवसायबाट आएको आम्दानीको सबै प्रतिशत नेपाली जातिका निम्ति उहाँले खर्च गर्नुभएको छ। त्यस्तो मान्छे सायद कुनै जुगमा एकजना जन्मिन्छ कि भन्ने लाग्छ। उहाँले नेपाली जातिको निम्ति त्यति धेरै आफ्नो सन्तान छोराछोरीलाई धनी बनाउने, मिलियन बिलियनर बनाएर राख्ने पैसा नेपाली जातिका निम्ति खर्च गर्नुभएको छ। करोड करोड पुरस्कार दिनुभएको छ, हौसला बढाउनु भएको छ, नेपाली कल्चरलाई प्रमोट गराउनु यिनले भनेर उहाँले त्यो गरिराख्नु भएको छ। अमेरिका यस्तो देश हो, त्यहाँको पैसा त्यहाँको ट्याक्स तिरेर त्यहाँको गभर्मेन्टले एप्रुभ गरेर अनि मात्रै बाहिर पठाउन पाइन्छ। त्यो सबै एउटा गैर नाफामूलक संस्थाको माध्यमबाट नेपाली जातिका निम्ति उहाँले खर्च गर्नुभएको छ। यहाँहरू सबैले उहाँलाई साथ दिनुभयो भने अझ उहाँलाई अझ हौसला अगाडि बढ्छ। त्यो टिममा धेरै युवा साथीहरू, समाजसेवीहरू लाग्नुभएको छ। उहाँहरू सबैले होस्टेमा हैँसे गर्नुभएको छ र यहाँहरूको बाट पनि हामी साथ सहयोगको अपेक्षा गर्दछौँ। यो मतलब तपाईँहरूले पैसा दिएर सहयोग गर्ने भनेको होइन। हामीले यो संस्थामा अहिले चन्दा लिने पोलिसी ल्याएकै छैनौँ। हामी अहिले हाम्रै तर्फबाट कति गर्न सकिन्छ त्यही अनुसारै अगाडि बढ्ने नीतिमा छौँ। अब सबै संसारका विभिन्न मुलुकहरूमा एएनओ बनाइसकेपछि त्यसले एउटा केन्द्रीय भेलाको आयोजना गर्छ र त्यो केन्द्रीय भेलाले कस्तो नीति पारित गर्छ त्यसपछिको कुरा होला। अहिलेलाई चाहिँ हामीले आपसी समझदारी अनुसारै अगाडि बढ्दै यो संस्थालाई विभिन्न मुलुकमा पुर्याइरहेका छौँ। त्यो यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले नाम जानेको छैन यहाँहरू सबैको होइन, कतिपय अनुहारहरू मैले केही समय अगाडि हिजो अस्ति पनि देखेको छु। यहाँहरू सबैले जुन सहयोग गर्नुभएको छ संस्थाको तर्फबाट, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज उपस्थित भएर यहाँहरूले हामी नेपाली जातिमाथि जुन गुण लाउनु भएको छ त्यसका लागि पनि म आभार व्यक्त गर्छु। मैले भर्खर देखेँ मेरो डान्स युनिभर्सको सुरज सिन्जाली मगर, उहाँ फाइनलिस्ट हुनुहुन्थ्यो, उहाँ आज हङकङ आइपुग्नु भएछ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ अगाडि आइदिनुहोस् त एकचोटि। यति राम्रो नाच्नुहुन्छ उहाँ, यति राम्रो नाच्नुहुन्छ होइन, तपाईँहरूले उहाँको नृत्य देख्नुभयो भने नेपाली प्रतिभाहरूको विकासलाई सहजै आकलन गर्न सक्नुहुनेछ। उहाँलाई यो हङकङको भूमिमा इन्ट्रा फाउन्डेसनको तर्फबाट, एएनओको तर्फबाट स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। सायद कार्यक्रमको सिलसिलामा आउनुभएको होला, अघि सुकु बहिनीले भन्नुभएको थियो मलाई, अनि यहीँ बोलाउँ भनेर उहाँलाई यहाँ बोलाएका छौँ। यहाँ धेरै राम्रा प्रतिभाहरू हुनुहुन्छ, म सबैको नाम जान्दिनँ, त्यस कारणले यहाँहरूको प्रतिभा फुलाउनका निम्ति इन्ट्रा फाउन्डेसन र एएनओले जे जे गर्न सक्छ सधैँभरि तयार छ। त्यो वचनबद्धता व्यक्त गर्दै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र मसँगै मेरो साथमा युएसबाट आउनुभएका माधव पोखरेलजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आह्वान अनुरोध गर्न चाहन्छु। Thank you sir.
Thank you टपराजी। एकदम यो केन्द्रको महासचिव भएको हिसाबले यस्तो जिम्मेवारीहरूमा आइरहनु पर्ने रहेछ। म एकदम छोटोमा यहाँको कार्य समिति घोषणा गर्न चाहन्छु र उहाँ जसको नाम लिन्छु उहाँहरू यहाँ अगाडि आइदिन पनि म अनुरोध गर्दछु। हामीले सरसल्लाह गरेर पद समेत विभाजन गरेर प्रस्ताव गरेका छौँ। यहाँहरूले ताली बजाएर स्वागत गरिदिनु होला उहाँहरूलाई। यसको अध्यक्षमा हामीले प्रस्ताव गरेका छौँ विक्की थापालाई, उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। त्यस्तै उपाध्यक्षमा अजय राईज्यू हुनुहुन्छ, म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यसको महासचिवमा सुकु लिम्बू हुनुहुन्छ, म उहाँलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु। सुकु लिम्बू। सचिवमा अनुज रोक्काजी हुनुहुन्छ, म उहाँलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु। कोषाध्यक्षमा सोफिया गुरुङ हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छ भने अगाडि आइदिनका लागि अनुरोध गर्दछु सोफिया गुरुङ। प्रवक्तामा सुरेश याक्सो हुनुहुन्छ, उहाँ सायद आज ड्युटी नमिलेको हुनाले आउन सक्नु भएन, तर उहाँसँग कुराकानी भएको छ। त्यस्तै गरेर सदस्यहरूमा म आदरणीय सरला गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। टपराज नेगी तामाङ हुनुहुन्छ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। रिस्ता गुरुङ हुनुहुन्छ, उहाँ अहिले कामको सिलसिलामा नेपाल हुनुहुँदो रहेछ। टपराजी र रिस्ता गुरुङजी हाम्रो इन्ट्रा फाउन्डेसनको तर्फबाट संसारभरिका विनर प्रतिभाहरू हुनुहुन्छ र यो सांस्कृतिक अभियान पनि एएनओले सँगसँगै चाल्ने भावनाले उहाँहरू यो संस्थामा पनि हुनुहुन्छ। त्यस्तै गरेर मेजिला गुरुङ हुनुहुन्छ, उहाँको ड्युटी नमिलेको कारणले आउन सक्नुभएको छैन। भीम गुरुङ, उहाँ अब बस्दा बस्दै ड्युटी जानुपर्ने समय भयो, यो हाम्रो बाध्यता हो। त्यस्तै जुनु राणा हुनुहुन्छ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। बिन्नी लामा राई हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। करण तामाङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। यो हङकङको एसोसिएसन अफ नेपाली ओरिजिनको नयाँ नेतृत्व हो। यहाँ नेपालमा जन्मिनुभएका मात्रै हुनुहुन्न, यहाँहरूले देखिहाल्नुभयो होला, कतिपयले बुझि पनि सक्नुभएको छ। हामी ब्याङ्ककमा जन्मेर यहाँ आउनुभएको पनि हामीले भेटेका छौँ, तर आज ज्यादै छोटो समय भएको हुनाले उहाँहरूलाई यहाँ हामीले बोलाउन सकेनौँ। बर्माको नेपाली पनि यहाँ हामीले भेटेका छौँ, तर आज त्यो समय नमिलाएर यहाँ बोलाउन सकेनौँ, तर उहाँहरूलाई पनि हामी जोड्नेछौँ। विभिन्न मुलुकमा जन्मेर हङकङलाई कर्मथलो बनाइराख्नुभएका नेपाली समुदायको नेतृत्व अब यो टिमले गर्नेछ। यहाँहरू सबैलाई एसोसिएसन अफ नेपाली ओरिजिन केन्द्रीय अध्यक्ष Dilli Adhikari sir, board of trustee र त्यो संस्थाको प्रतिनिधित्व गर्दै म महासचिव चुडामणि भट्टराई यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यहाँहरूलाई म शपथ ग्रहण पनि यही सन्दर्भमा गराइहाल्छु, किनभने सकिन्छ सँगसँगै। मेरो ल्यापटप माधवजी।
यसले छिर्दिनु।
अनुभवले खारिएका र युवाको संयोग सङ्गम जस्तो बनेको छ यो कमिटी। त्यसकारण यसले एसोसिएसन अफ नेपाली ओरिजिनको उद्देश्य प्राप्तिमा योगदान दिनेछ भन्ने ठुलो विश्वास केन्द्रीय समितिले राखेको छ।
अलिकति ठिकै फ्रेम
उता आउनुहोस् न त। टोपराजी अलि यता आउनुहुन्छ सर।
मिलेन, त्यति खाँचिएछ हुन्छ।
सर अलिकति यता आउनु त, उता फोटो खिचौँ। ल है सर, यता हेर्नु।
यता हेर्नु त, यता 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 हेर्नु त, यता पछाडि यता हेर्नु चाहिँ यो मेन न्युज फोटो
रेडी, वान्स मोर।
हुन्छ। म यो ज्यादै छोटो छ यो शपथ, यहाँहरूले म जे भन्छु त्यसैलाई दोहोऱ्याइदिनु होला। एसोसिएसन अफ नेपाली ओरिजिनको शपथ मैले भनेपछि यहाँहरूले पनि दोहोऱ्याइदिनु होला। सम्पूर्ण नेपाली मूल एवं नेपाली जातिको गौरव गाथाप्रति वफादार रही मन, वचन र कर्मले विश्वभरका नेपाली मूल एवं नेपाली जातिको लागि निष्ठापूर्वक काम गर्नेछु। धन्यवाद।
पछाडि उभिदिनुहोस्। भन्नु तपाईँ त बाहिर आउनु त टायर भाइ, यसो गर्नु, खुसी बहिनी तलै आइदिनु, खुसी बहिनी तलै आइदिनु त। तपाईँ तलै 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 म बसिदिन्छु। भयो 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 भयो, ल भयो, ल यता यता हेर्नुहोस् त।
नेपाली मिडियाहरूमा जाने फोटो है।
वान्स मोर है। Okay, thank you.
Nepali origin चाहिँ आजको प्रमुख अतिथि चुडामणि भट्टराईज्यू र अनि अमेरिकाबाट पाल्नुभएको हाम्रो अर्को विशेष अतिथिज्यू र आजको अध्यक्षता गरिरहनु भएको खुसी गुरुङज्यू र सम्पूर्ण विदेशमा आसीन सङ्घ संस्थाका अध्यक्षज्यूहरू र अनि हाम्रो यो एसोसिएसन अफ नेपाली ओरिजिनलाई माया गरेर आउनुभएको अतिथिज्यूहरू सबैलाई नमस्ते। समय अलिकति ढिलो भयो, सायद मेरै कारणले पनि होला जस्तो लाग्छ। एउटा सानो प्रोग्राम थियो मेरो, त्यही भएर त्यो सकेर आएँ। त्यो प्रोग्रामको कुरा गर्दाखेरि कस्तो भने एउटा पाकिस्तानी कम्युनिटी हङकङले चाहिँ एउटा सर्ट फिल्मको चाहिँ आज उद्घाटन गरेको थियो। उनीहरूलाई पनि युथहरूलाई यहाँको यङ एथनिक माइनोरिटीहरूलाई किन सपोर्ट नगर्ने भनेर चाहिँ म त्यो प्रोग्राममा गएको थिएँ। त्यसले अलिकति ढिलो भयो। अनि यसै गरिकन आज पनि यसरी अमेरिकाबाट यस्तो अहिले यस्तो ठुलो बजेटमा यसरी प्रोग्रामहरू यसरी गर्दै आएर हाम्रो नेपाली विदेशमा भएको नेपालीहरूलाई पनि यो एसोसिएसनले चाहिँ यति प्रोत्साहनको रूपमा चाहिँ तपाईँहरूले जुन प्रोग्रामहरू गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ। अनि हाम्रो हङकङमा भएको जुन हङकङ रेसिडेन्टले पनि भाग लिन पायो, उहाँहरूले त्यस्तो विजेता भएर विजय गरेर आउनुभयो। जुन डान्समा हुन्छ कि सिङ्गिङमा भन्छ, दुइटै कम्पिटिसनमा भाग लिएर आउनुभयो। अब टोपराज तामाङजीलाई पनि यहीँबाट बधाई दिन चाहन्छु, पहिला पनि मैले दिएको थिएँ, फेरि पनि। त्यसै गरिकन अब हाम्रो रिस्ता गुरुङ बहिनी, उहाँले त झन् प्रथम पुरस्कारै पाउनुभयो, उहाँलाई पनि एकदमै बधाई छ। अनि रिस्ता बहिनीको कुरा गर्दाखेरि भर्खरै उहाँहरूले केही वर्ष अगाडि मात्रै डिभाइन डान्स स्टुडियो खोल्नुभएको थियो। अनि ठ्याक्क खोल्ने बित्तिकै पनि सानो एउटा यो हङकङ नेपालिज फेडरेसनको प्रोग्राममा अनि हामीले के भन्यो भने मैले त्यति बेला रिता गुरुङजी अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले भने उहाँ बहिनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, हामीले एउटा प्रोग्राममा यसरी उहाँलाई पनि बोलाउँ, अनि उहाँहरूको स्टुडियोको पनि प्रमोसन गरौँ र यहाँ यस्तो डान्स सिकाउने प्रोग्राम गर्नुभएको रहेछ, उहाँहरूलाई पनि किन प्रोत्साहन नगर्ने भनेर। अनि यो हङकङ नेपालिज फेडरेसनको एउटा प्रोग्राममा चाहिँ रिस्ता बहिनीहरूले चाहिँ उहाँले एउटा प्रोग्राम गर्नुभयो। अनि त्यसमा त्यही प्रोग्रामबाट पनि उहाँहरू एकदमै उहाँको भनौँ न संस्था पनि एकदमै राम्रो भयो, यो स्टुडियो पनि एकदमै चर्चित भयो। अनि त्यही भएर पनि होला सायद यो जुन तपाईँहरूले यो एसोसिएसन अफ नेपालिज ओरिजिनको पहलबाट चाहिँ उहाँहरूले पनि डान्समा चाहिँ विजेता हुनुभयो भन्न चाहन्छु। यो चाहिँ एउटा हामीलाई कस्तो लाग्छ भने हङकङ एउटा सानो सहर हो, सानो सहर भएर पनि हामीले यहाँ हाम्रो नेपालीहरू 30,000 नेपालीहरू बसेको छ। 30,000 नेपालीहरू बस्दाखेरि हङकङ सरकारले चाहिँ तपाईँहरूको मायाले गर्दाखेरि पनि भन्नु पर्यो, पहिलो नेपाली डिस्ट्रिक्ट काउन्सिलर भएको छु म। यो चाहिँ धन्यवाद। त्यस्तै गरिकन पहिलो नेपाली मात्रै नभएर पहिलो एथनिक माइनोरिटी महिला डिस्ट्रिक्ट काउन्सिलर भएको छु। हामीलाई लाग्छ कि यो पोजिसन हामीले एकदमै राम्रो सदुपयोग गर्नुपर्छ। अनि यस्तै गरिकन हामीले चाहिँ यो पोजिसनलाई चाहिँ राम्रो गर्नुपर्छ, यसलाई निरन्तर दिन सक्नुपर्छ। अनि यस्तै गर्दाखेरि तपाईँहरूको जति सपोर्टको चाहिँ एकदमै आवश्यकता छ, सुझावको पनि आवश्यकता छ। आउने दिनहरूमा कसरी हुन्छ हामीले मिलेर काम गरौँ। जुन अहिले भर्खरै जति पनि यो हङकङको चाहिँ एएनओको नियुक्ति भएको कार्य समितिहरूलाई पनि भन्न चाहन्छु, उहाँहरूलाई आउने दिनहरूमा कुनै कुराको आवश्यकता पऱ्यो भने मलाई सम्झिनुहोला र अनि उनीहरूको चाहिँ एकदमै बेस्ट विसेस र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र आउने दिनहरू धन्यवाद। अनि आउने दिनहरूमा पनि उहाँहरूलाई चाहिँ एकदमै मिलेर आउने दिनहरूको प्रोग्रामहरू गरौँ होइन, कुनै कुराहरूको आवश्यकता पऱ्यो भने मलाई सम्झिनुहोला। र त्यही भन्दैमै आजको यो प्रोग्राम चाहिँ म पहिलोचोटि तपाईँहरूको प्रोग्रामहरूमा चाहिँ म आज सहभागी भएँ, तपाईँहरूले मलाई बोलाउनु भयो, मलाई एकदम खुसी लाग्यो। र आउने दिनहरूमा पनि तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। हङकङमा बस्दाखेरि चाहिँ हामी सबैजना चाहिँ यो कर्मथलो मानेर आएको हौँ। हामी सबैजना चाहिँ आफ्नो घर सम्झेर बस्नुपर्छ र अनि सबैलाई चाहिँ यो भर्खरै गएको चाइनिज न्यु इयरको पनि शुभकामना। र अनि अरू भन्दा पनि यहाँ चाहिँ बस्दाखेरि एकदम स्वास्थ्य रहनुहोला, खुसी रहनुहोला होइन, अनि मिलेर काम गरौँ भन्न चाहन्छु। अनि भर्खरै अमेरिकाबाट पाल्नुभएको हाम्रो पाहुनाहरूलाई पनि उहाँहरूको बसाइ रमाइलो होस् अनि सुखमय रहोस् र अनि आउने दिनहरूमा पनि हामी अमेरिकामा भेट्न पाऊँ भन्दै आजलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
समय र शब्दको लागि हार्दिक धन्यवाद दिन चाहन्छु दिदीलाई। अब भने नयाँ कमिटीलाई शुभकामना दिनको लागि म निम्त्याउन चाहन्छु एनआरएन हङकङ प्राइभेट लिमिटेडका प्रेसिडेन्ट जयन्ती गुरुङज्यूलाई।
नमस्ते सम्पूर्णमा, म जयन्ती गुरुङको तर्फबाट। सरी, म अलिकति पढ्छु होला, किनभने खर्र भन्न अलिक आउँदैन, त्यही भएर उसको लागि। धन्यवाद कार्यक्रम सञ्चालक टोपराज भाइ अनि यस संस्थाको अध्यक्ष खुसी गुरुङज्यू।
यस र प्रमुख अतिथि चुडामणि भट्टराईज्यू, प्रमुख अतिथि हाम्रो अरुणा गुरुङज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण पाहुनाहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षहरूलाई, साथै माधव पोखरेलज्यू, युएसबाट आउनुभएका माधव पोखरेलज्यू लगायत सम्पूर्णमा एकमुष्ट नमस्कार। Association of Nepali Origin एएनओ Hong Kong National Foundation newly को गठन गर्दै कार्य समितिहरूको चयन भएको यस अवसरमा मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँहरू सम्पूर्ण नयाँ कार्य समितिहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एनआरएनए हङकङ सधैँ नेपाली समुदायको हितमा सहकार्य गर्न तयार छ र हामी सबै मिलेर हङकङमा बसोबास गर्ने नेपालीहरूको अधिकार, अवसर र पहिचानलाई अझ उजागर गर्दै यात्रामा साथ साथ अघि बढ्ने कुरामा विश्वस्त छौँ। Association of Nepali Origin, anyway congratulation सबैजनालाई, फेरि पनि यहाँहरूको कार्य राम्रो होस् त्यही भन्न चाहन्छु। Thank you. Sorry.
दिदीलाई पनि शब्द र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र नयाँ कार्यसमिति गठन अन्तिम एकजना वक्तालाई म निम्त्याउन चाहन्छु। हाम्रो नेपाली चलचित्र गुरुङ चलचित्रमा हिरो पनि खेलिसक्नु भएको, डान्स कोरियोग्राफर पनि रहनुभएका तनहुँ समाजको भाइस चेयरम्यान आदरणीय दाई सर रोशन गुरुङलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालक यस औपचारिक कार्यक्रमको सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि युएसबाट पाल्नुहुने सर अनि हाम्रो सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण हङकङवासी, हङकङलाई नजिकबाट निहालेर विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने कलाकार साथीहरू, विभिन्न पेसागत तरिकाले बिजनेस साथीहरूलाई आजको यस औपचारिक कार्यक्रममा म नर्मली एउटा कलाकार भएको नाताले यो प्रोग्राम भइरहेको छ र हुँदैछ भनेर निम्तो जाँदाखेरि अध्यक्षज्यूको, तनहुँ समाज हङकङको अध्यक्षज्यूको व्यस्तको कारणले मलाई जानु भन्नुभयो र म त्यसमा एकदम हर्षित भएँ, किनभने म एकदम यो हाम्रो सिजन 1बाटै हेरिरहेको थियो टिल्ली सरको कुराहरू र एउटा रगतको नाता भन्छ, जिन भन्छ, डिएनए भन्छ हाम्रो विभिन्न भाषाबाट। र मलाई एउटा यो शब्दहरू किन निकाल्न चाहेँ भने हामी जहाँ जन्म्यौँ जहाँ होस् जे होस् भन्ने जस्तो कुरा मात्रै गरेर छड्न लागिरहेको छ। हामीले यस्ता कुराहरू एउटा यो एसोसिएसन मार्फत र व्यक्तिले र एउटा संस्थाले एउटा देशबाट मात्रै नभएर विभिन्न देशबाट संसारको जुनै पनि कुनामा जहाँ हामी रहे पनि हामीले उठाउनुपर्छ जस्तो लाग्छ। जुन हङकङमा पनि विभिन्न संस्थाहरू छन्, म पनि आबद्ध छु केही संस्थाहरूमा। त्यस कारणले यसमा चाहिँ हामीले 100मा 100% होइन कि यसमा कमी कमजोरी छ भने केलाउने र हामीले यो सपोर्ट दिनैपर्छ। यो संस्था यस्तो खालको संस्था हो, यो हाम्रो डिएनए हो, किनभने म यो संस्थासित मेरो डिएनए मिल्छ जस्तो लाग्छ। यसमा चाहिँ यो तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ, किनकि जुन सरहरूले गरिरहनु भएको कामहरू यस वर्षको यो भोइस डान्सबाट पनि नेपालमा गरिरहँदाखेरि आफूलाई एउटा नेपाली भएर गर्व महसुस मेरो व्यक्तिगत तरिकाले भइरहेको थियो र मैले आफ्नो चेनमा भएको साथीहरूलाई पनि भन्यो, यो त हाम्रो देशको सरकारै चलाउने जस्तो खालको लाग्यो, यो त राष्ट्रले खोज्नुपर्ने, विश्वमा मेरो डिएनए कता छ भने चेक गर्नुपर्ने दिल्ली सरले गरिराख्नु भएको छ, यसमा चाहिँ हामीले सहमति गर्नुपर्छ भन्ने कुरो नर्मल्ली टेबल टकमा पनि भइरहेको र म यसमा एकदमै खुसी छु। र खुसी यस अर्थमा पनि छु कि खुसी बहिनी तनुको चेली अनि उहाँ यहाँ अहिले चाहिँ केन्द्रबाट र यहाँ संस्था अर्को खोल्दैछ भन्दाखेरि चाहिँ त्यो एकदमै झन् राम्रोको कुरा। हामीले जुन यो माइग्रेसनको हिसाबमा गाउँबाट सहर, सहरबाट विदेश, अब जुन कुन कारणले हामी विदेशियौँ र जुन अघि मैले डिएनएकै कुरा गर्दै जाँदा विभिन्न किसिमका यहाँनिरको छुट्टै खालको भयो र वर्किङ भिसामा आउने विभिन्न राष्ट्रका कुना काप्चामा बसेर हामीले सुख दुःखरी गरिरहेका त्यो दुःख फरक भयो र एउटा डिएनए हिजो कुन तरिकाले हामी कुन देशबाट कुन राष्ट्रबाट छुट्टिएको हाम्रो सन्तान हामी एउटा हौँ भन्ने यो मेन उद्देश्य नै मलाई यो मन परिरहेको छ। यसमा हामी एउटा हाम्रो नाताले, रगतको नाताले नै भन्न चाहन्छु म, हामी खोज्न एकदम जरुरी छ। र हङकङमा पनि हामी विभिन्न सङ्घ संस्था छ, एकअर्कामा चाहिँ म गइरहेको पनि थियो र यो डिएनएको बारेमा त्यति कुरा भइरहेको थिएन। अब तपाईँ हामीले चाहिँ हङकङमा पनि खोज्नुपर्छ जस्तो लाग्छ, किनभने सरले निकालिसक्नुभएको छ। हामी नेपालबाट आएका संस्थाहरूमा मात्रै म आबद्ध छु अनेस्टली भन्नुपर्दा, र यहाँ पनि हुनसक्छ हाम्रो विभिन्न देशबाट आएर बस्नुभएको नेपाली रगतका नाताहरू। र यसमा हामी यो अहिले भर्खरै नियुक्ति गरेर भर्खरै गठन भएको संस्थाबाट पनि हामीले अलिकति यो बारेमा पनि यहाँहरूले सिरियसली कुरा गरिदिनु र अरू संस्थासित हामी आबद्ध हुन सक्छौँ। र म पनि यसमा एकदमै सहमति छु, हाम्रो रगतको नाता खोज्न जरुरी छ। यो हामीले घचघचाएर राष्ट्रले पनि खोज्नुपर्ने बनाउनुपर्छ, यो तपाईँ हाम्रो दायित्व जस्तो लाग्दछ। र एटलास तनु समाज हङकङलाई पनि सम्झेर यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यस नयाँ कार्य समितिले हङकङमा राम्रो कलाकारहरू उत्पादन गरेर आगामी सिजनमा पनि हङकङबाट हामीले पुरस्कार ल्याउने जमर्को गर्नुपर्छ, यहाँहरूको महत्त्व छ। र यसमा हामीले हस्तेमा हैँसे हामी व्यक्तिगत तरिकाले संस्थागत तरिकाले गरिनेछौँ भन्ने बाचा गर्दै उहाँहरूलाई फेरि अग्रिम शुभकामना र धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्य समितिलाई। धन्यवाद।
हजुरलाई स्टेजमा बोलाउन चाहन्छु विक्की थापाज्यू।
ओके, सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम Vicky Thapa, Association of Nepali Origin एएनएको नवनियुक्त अध्यक्ष र अहिले हाम्रो अमेरिकाबाट आइरहनु भएको सिएम भट्टराईज्यू र हाम्रो माधव पौडेलज्यू, यहाँ सबैलाई चाहिँ हङकङमा स्वागत छ र बसाइ राम्रै आनन्ददायक बुझ्यो होला भन्ने आशा छ। र अर्को ओके, अब यो हाम्रो कार्यक्रम र उद्देश्यको सफल बनाउनलाई उपस्थित भई समर्थन प्रदान गर्नुहुने हाम्रो अब प्रतिनिधिप्रति र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु फर्स्टली। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया र सहयोग र शुभेच्छाको यस्तै निरन्तर पाइरहोस् भन्ने कामना गर्दछु। र हाम्रो विशेष धन्यवाद जुन यो एउटा भिजन र मोटो लिएर हाम्रो दिल्ली सर यहाँले हुनुहुन्न, उहाँलाई पनि स्पेसल thanks दिन चाहन्छु। र उहाँको समर्पण र मेहनत र सकारात्मक सोचलाई फलो गरेर हाम्रो जुन खुसी गुरुङ दिदीले यो आज अर्गनाइज गर्नुभयो, उहाँलाई पनि एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि एकपटक उहाँको यो मोटो र मुभमेन्टलाई तालीले एकचोटि सहयोग गरिदिनु होला। र अब यसै अवसरमा हामीले प्रदान गरिने मार्गदर्शन र सुझावहरूलाई अनुसार गर्दै उत्कृष्ट प्रतिभा पहिचान गर्ने र नयाँ प्रतिभाहरूको सृजना गर्ने हाम्रो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु, जसले राष्ट्रलाई विश्व सामु चिनाउन सकोस् र एकताको मूल मन्त्रलाई जोगाउँदै हाम्रो जुन संस्कृति सम्पदालाई अझ सबल बनाउन योगदान पुर्याओस् भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सुरज सेन्चुरी मगरज्यूको पर्फर्मेन्स त्यहाँ देख्न सकिन्छ। हामी सबैले।
अघि पछि कम्मर दायाँ बायाँ, बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो।